अहिले तपाईँ इटहरी एफएम सुन्दै हुनुहुन्छ। इटहरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेसनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहिबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्जका साथै इटहरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएम को फेसबुक पेज facebook.com/fmitarima पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएम को फोन नम्बर 025 584 556मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक सरिता दाहाल।
नमस्कार आदरणीय श्रोता तथा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो यो रेडियो स्कुल कार्यक्रममा सम्पूर्णलाई स्वागत छ। म तपाईहरूकै शिक्षक सरिता दाहाल। भाइ बहिनीहरू, आज हामी यस कार्यक्रमको सातौं दिनमा रहेका छौँ। यस सातौं दिनभन्दा अगाडि हामीले एकाइ 1 पढिसक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, एकाइ 1मा चाहिँ हामी र हाम्रो समाज भन्ने पाठ रहेको थियो, एकाइ रहेको थियो। त्यसमा पनि कतिवटा थिए त? 6वटा पाठहरू रहेका थिए। अस्ति हाम्रो छैटौँ दिनमा हामीले एकाइ 1 को सबैभन्दा अन्तिम पाठ राष्ट्रिय गौरव भनेर पढ्यौँ। हामीले आज चाहिँ हाम्रो एकाइ 2 रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो एकाइ 2मा चाहिँ के छ त? विकास र विकासका पूर्वाधार। अब यो विकास र विकासको पूर्वाधार अन्तर्गत पनि आज हामी पाठ 1, त्यसमा पनि विकासको अवधारणा भन्ने पाठ आज हामी पढ्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी विकास भनेको के हो भनेर त हामीले एकाइ 1 अन्तर्गत नै समाज विकासमा पनि मैले यहाँहरूलाई विकासको परिभाषा बताइसकेको थिएँ, अलिअलि स्पष्ट पनि बनाएको थिएँ। विद्यार्थी भाइ बहिनीहरूले कतिको सम्झिनु भएको छ है, त्यसमा पनि आज पनि म केही स्पष्ट पारिदिन्छु। विकास भनेको के हो त? सामान्य भाषामा भन्दाखेरि विकास भनेको मानिसलाई आवश्यक पर्ने सबै खाले आवश्यकता परिपूर्ति गर्ने साधन, सेवा, पूर्वाधार नै के हो त? विकास हो। विकासले चाहिँ हामी मानिसलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू के गरिदिन्छ त? पुर्याइदिन्छ। त्यही भएर मानिसलाई आवश्यक पर्ने सबै खाले आवश्यकता पुरा गर्ने साधन स्रोतलाई नै के भनिन्छ त? विकास भनिन्छ। त्यस्तै गरी कुनै पनि कुरामा सकारात्मक परिवर्तन आउनु अर्थात् राम्रो परिणाम ल्याउनु, त्यसलाई पनि के भनिन्छ त? विकास भनिन्छ। कुनै पनि कार्यमा सकारात्मक परिवर्तन ल्याउनुलाई के भनिन्छ त भाइ बहिनीहरू? विकास भनिन्छ भनेर हामीले स्पष्ट गर्यौँ। अब जस्तै विकास भनेको बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, उद्योग, कल कारखाना जस्ता पूर्वाधार तथा उत्पादनमूलक कार्यलाई पनि विकास भन्ने गरेको पाइन्छ, जसले चाहिँ हाम्रो जनजीवनमा अर्थात् मानिसको जनजीवनमा फाइदा पुग्छ भने त्यो के हो त विद्यार्थी भाइ बहिनीहरू? विकास हो। जस्तै हामी हिँड्ने बाटो, हामी नियमित हिँड्ने बाटो पिच गरेर राम्रो बनाइएको छ, हामीलाई हिँड्नको लागि सहज बनाइएको छ भने त्यो के भयो त? विकास भयो नि त, हो कि होइन त? हो। त्यस्तै गरी हामीलाई चाहिने हैन खानेपानी, शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत जस्ता पूर्वाधारहरूको विकास गरिदिएको छ तथा उत्पादनमूलक कार्यहरू गरिएको छ भने त्यसलाई पनि के मानिन्छ त विद्यार्थी भाइ बहिनीहरू? विकास नै मानिन्छ। त्यस्तै गरी विभिन्न भौतिक निर्माणहरू, सामाजिक सेवामूलक गतिविधिहरू हैन, अवसरहरू, सुविधा तथा आर्थिक उपार्जनका कार्यहरूलाई पनि विकासका रूपमा लिने गरेको पाइन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यो भौतिक निर्माण अन्तर्गत के के पर्छ त? बाटोघाटो निर्माण गर्ने, पुल निर्माण गर्ने हैन, त्यो चाहिँ के हो त? भौतिक निर्माणहरू हो। अब सामाजिक सेवामूलक भनेको चाहिँ समाजमा सहयोग पुग्ने खालका गतिविधिहरू गराउनु हैन, विभिन्न किसिमका निर्माणका कार्यहरू अगाडि बढाउनु, आर्थिक उपार्जन गर्ने खालको अर्थ बढाउने खालको कार्यहरू गर्नु हो। त्यसलाई नै के मानिन्छ त विद्यार्थी भाइ बहिनीहरू? विकास मानिन्छ है। त्यस्तै गरी कुनै पनि वस्तु वा प्रक्रियामा आउने सकारात्मक र प्रगतिमूलक परिवर्तनलाई के भनिन्छ त? विकास भन्ने गरिन्छ। विकास हुनको लागि चाहिँ कुनै पनि कार्यमा होस् अर्थात् कुनै पनि कुरामा होस्, त्यसमा चाहिँ कस्तो परिवर्तन आउनु पर्यो त? सकारात्मक है, राम्रो असर दिने खालको परिवर्तन आउनु पर्यो र साथसाथै प्रगति पनि हुनु पर्यो। त्यो नै के हो त? विकास हो। अर्थात् कुनै पनि वस्तु वा प्रक्रियामा नयाँपन आउनु, पुरानो कुरा हराएर नयाँ परिमार्जन हुनु, अर्थात् कुनै पनि कुराले नयाँ रूप लिनु चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरू? विकास हो। हामी मानिसको चौतर्फी विकासमा सकारात्मक सहयोग पुर्याउने, सहजीकरण गर्ने हरेक किसिमका गतिविधि वा कार्यलाई पनि के भनिन्छ त? विकास भनिन्छ है। हामी मानवहरूको लागि चौतर्फी विकास गराउने, मानिसहरूको चौतर्फी विकास गर्नको लागि सहयोग गर्ने, सकारात्मक सहयोग गर्ने अर्थात् राम्रो काममा सहयोग गर्ने, एकअर्कामा सहजीकरण गर्ने, यस्ता हरेक किसिमका गतिविधि अर्थात् क्रियाकलापलाई पनि के भनिन्छ त? विकास भनिन्छ। जस्तै भाइ बहिनीहरू, तपाईँहरूको गाउँमा अब बाटोघाटो बन्यो, मठ मन्दिरहरू बन्यो होइन, अब खानेपानीको सुविधा भयो, तपाईँहरूलाई बाल्नको लागि बत्तीको व्यवस्था भयो, इन्टरनेटको सुविधा भयो हैन, तपाईँहरूलाई स्वास्थ्य अर्थात् तपाईँहरूको स्वास्थ्य देखाउनको लागि अस्पतालहरूको निर्माण भयो भने त्यसलाई पनि के मानिन्छ त विद्यार्थी भाइ बहिनीहरू? विकास नै मानिन्छ है। हाम्रो विश्व चाहिँ परिवर्तनशील छ, यो संसारको नियम पनि हो कि होइन त? हो नि। मानिस जन्मेपछि उसको जीवनमा हरेक पक्षमा परिवर्तन आउँछ कि आउँदैन त? एउटा बालक जस्तो जन्मिन्छ सधैँभरि त्यस्तै अवस्थामा रहन्छ त विद्यार्थी भाइ बहिनीहरू? रहँदैन नि त। बालक समय बित्दै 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 गएपछि के हुन्छ त? बालक पनि ठुलो हुँदै जान्छ, परिपक्व हुँदै जान्छ। त्यसै गरी विकास पनि के हुन्छ त? अलिअलि परिवर्तन हुन्छ, थोरै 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 परिवर्तन हुँदै पछि आएर समग्र रूपमा के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? परिवर्तन हुन्छ। त्यस्तै गरी हामी यही इटहरीको उदाहरण पनि लिन सक्छौँ। पहिलाको हाम्रो इटहरी कस्तो थियो त? अहिलेको भए जस्तो विकास थियो त? थिएन नि हैन। यति धेरै बाक्ला घरहरू पनि थिएनन्, यति धेरै सुख सुविधाहरू पनि थिएन। यो इटहरी वरिपरि खाली जग्गाहरू मात्रै थियो हैन। विकास निर्माणका कामहरू, बाटोघाटोहरू पनि यति राम्रो गरी बनिएको थिएन। इटहरीको भित्रभित्र सडकहरू पनि कालोपत्रे गरिएको थिएन। अनि यो स्वास्थ्य चौकी हस्पिटलहरू पनि निर्माण गरिएको थिएन।
तर के भयो त अहिले हेर्नु त हाम्रो इटहरीमा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण कुराहरू, सम्पूर्ण पूर्वाधारहरूको विकास भएको छ कि छैन त? छ। हो, यसैलाई के मानिन्छ त? विकास मानिन्छ, जसले चाहिँ सकारात्मक तथा प्रगतिमूलक परिवर्तन गर्न सक्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। तर त्यसले चाहिँ हामीलाई राम्रो असर नदिएर हैन, त्यसले नराम्रो असर पुर्यायो भने चाहिँ त्यसलाई फेरि विकास मानिँदैन विद्यार्थी भाइ बहिनीहरू। कुनै पनि कुराले हामीलाई सकारात्मक असर पुर्याउनु पर्यो, हामीमा राम्रो प्रभाव पार्नु पर्यो, त्यो चाहिँ के हो त? विकास हो है। मानव जीवन, समाज भयो, राष्ट्र भयो, विश्वमा आउने सकारात्मक परिवर्तन नै विकास हो नि त। भने नकारात्मक परिवर्तन, नराम्रो असर पुर्याउने खालको परिवर्तनलाई विकास मानिँदैन है। जस्तै अब हाम्रो समाजमा विभिन्न किसिमका विकृतिहरू आए, जाँड रक्सीहरू खाने मानिसहरू बढी भए हैन, अनि विभिन्न किसिमका क्यासिनोहरू निर्माण गरेर चुरो के अरे तास जुवाहरू खेल्न थाले मानिसहरूले, अनि विदेशी संस्कृतिको नक्कल गरेर छोटा छोटा लुगाहरू लगाउन थाले, अनि विदेशी संस्कृतिको नक्कल गर्न थाले भने त्यो विकास भएको मानिन्छ त? मानिँदैन नि त। त्यसले हाम्रो समाजलाई सकारात्मक परिवर्तन ल्याउन सक्छ त विद्यार्थी भाइ बहिनीहरू? सक्दैन। त्यही भएर कुनै पनि समाजमा होस्, चाहे राष्ट्रमा होस् हैन, चाहे विश्वमा होस्, त्यसले नकारात्मक असर अर्थात् हामीलाई नराम्रो असर पुर्याउँछ भने त्यसलाई चाहिँ हामी विकास मान्न सक्दैनौँ है विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर विकासले चाहिँ सधैँभरि सकारात्मक किसिमको ऊर्जा नै दिनुपर्छ है। यदि त्यसबाट नराम्रो कुराको सिकिन्छ अर्थात् नराम्रो गुण आउँछ भने त्यसलाई विकास मान्न सकिँदैन। अब यसमा पनि विकास भनेको के हो भन्ने कुरा त हामीले बुझ्यौँ होइन, यसभन्दा अगाडि पनि हामीले बुझेको थियौँ। त्यही भएर आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई थोरै मात्र विकासको बारेमा स्पष्ट पारिदिएँ। अब त्यो विकासको अवधारणा अन्तर्गत रहेको पाठमा अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने कुल राष्ट्रिय उत्पादन र प्रति व्यक्ति आय भन्ने कुरा पनि हाम्रो लागि इम्पोर्टेन्ट छ है। अब विद्यार्थी भाइ बहिनीहरू, कुल राष्ट्रिय उत्पादन भनेको के हो त? विद्यार्थी भाइ बहिनीहरूले बुझेकै कुरा हो होइन, कति सुनिसकेको कुरा पनि हो, हामीले 8 क्लासमा पढिसकेको कुरा पनि हो नि त। कुल राष्ट्रिय उत्पादन कुनै मुलुकमा एक वर्षपछि उत्पादन गरिएका सबै वस्तु वा सेवाको मूल्यलाई कुल राष्ट्रिय उत्पादन भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि मुलुकमा होस् अर्थात् कुनै पनि राष्ट्रमा होस्, एक वर्षभित्र उत्पादन गरिएका वस्तु तथा सेवाको मूल्यलाई के भनिन्छ त? कुल राष्ट्रिय उत्पादन भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। तर राष्ट्रिय आयमा त्यस्ता सबै वस्तु र सेवाको मूल्यका साथै वैदेशिक व्यापार, सहायता र वैदेशिक रोजगारीबाट प्राप्त रकम पनि जोडिन्छ है कुल राष्ट्रिय उत्पादनमा। हाम्रो राष्ट्रमा उत्पादन भएका वस्तुहरू मात्र नभएर के गरिन्छ त? राष्ट्रिय आयमा चाहिँ सबै वस्तु, हाम्रो देशमा उत्पादन भएका सबै वस्तु तथा सेवाका साथै के गरिन्छ त? वैदेशिक व्यापारबाट आएको पैसा, अनि वैदेशले दिएको सहायता, अनि वैदेशिक ऋणहरू भयो, अनि वैदेशिक रोजगारीबाट प्राप्त रकमहरू पनि केमा जोडिन्छ त? हाम्रो राष्ट्रिय आयमा जोडिन्छ है। तर कुल राष्ट्रिय उत्पादनमा चाहिँ एक वर्षभित्र उत्पादन गरिएका वस्तु तथा सेवाहरूको मूल्यलाई चाहिँ कुल राष्ट्रिय उत्पादन भनिन्छ भने राष्ट्रिय आय भनेको चाहिँ सब वस्तु तथा सेवाको मूल्यका साथै वैदेशिक व्यापार, सहायता र वैदेशिक रोजगारीबाट प्राप्त रकम पनि राष्ट्रिय आयमा के हुन्छ त? जोडिन्छ है। अर्को कुरा, राष्ट्रिय आयलाई आर्थिक विकास मापन गर्ने एक मुख्य आधार पनि के गरिन्छ त? मानिन्छ। विद्यार्थी भाइ बहिनी, हामीले आर्थिक मापन गर्ने, हाम्रो आर्थिक अवस्था मापन गर्ने मुख्य आधार पनि केलाई मानिन्छ त विद्यार्थी भाइ बहिनीहरू? राष्ट्रिय आयलाई नै मानिन्छ। अब हामीले कुल राष्ट्रिय उत्पादन भनेको पनि बुझ्यौँ, राष्ट्रिय आय भनेको पनि बुझ्यौँ हैन। अब हामी पढ्छौँ प्रति व्यक्ति आय। प्रति व्यक्ति आय भनेको कस्तो हो त विद्यार्थी भाइ बहिनीहरू? एकचोटि तपाईँहरू पनि आफू पनि स्मरण गर्नु त।
प्रति व्यक्ति आय भनेको कस्तो हो? कुनै निश्चित क्षेत्रको कुल घरेलु आम्दानीलाई त्यस क्षेत्रको जनसङ्ख्याले भाग गर्दा आउने रकम नै के हो त? प्रति व्यक्ति आय हो। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि राष्ट्रको कुल आम्दानीलाई प्रति व्यक्ति आय निकाल्नको लागि चाहिँ कुनै पनि राष्ट्रको कुल आम्दानीलाई त्यस क्षेत्रको जनसङ्ख्या कति छ हो त्यो कुल जनसङ्ख्याले भाग गरेर आउने रकमलाई नै के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? प्रति व्यक्ति आय भनिन्छ। अब प्रति व्यक्ति आय निकाल्नको लागि चाहिँ के गर्नुपर्छ त? कुनै पनि क्षेत्रको कुल आम्दानी निकाल्नु पर्यो पहिला, हैन? अनि त्यसपछि त्यस राष्ट्रको जनसङ्ख्या कति छ भन्ने थाहा पाउनु पर्यो। अनि हाम्रो वर्षभरिको कुल आम्दानीलाई त्यस क्षेत्रको कुल जनसङ्ख्याले भाग गरेर चाहिँ के आउँछ त? हाम्रो प्रति व्यक्ति आय आउँछ है विद्यार्थी भाइ बहिनीहरू। प्रति व्यक्ति आयले मात्र विकासको यथार्थ अवस्था देखाउन सक्दैन नि त। सक्छ त विद्यार्थी भाइ बहिनीहरू? सक्दैन। प्रति व्यक्ति आयले भनेको त हाम्रो देशको कुल आम्दानी वर्षभरि कति आम्दानी भयो भन्ने कुरा मात्रै के गर्छ त? देखाउँछ नि त। तर प्रति व्यक्ति आयले मात्र विकासको यथार्थ अवस्था, वास्तविक अवस्था चाहिँ देखाउन सक्दैन है विद्यार्थी भाइ बहिनीहरू। केही धनी व्यक्तिहरूको उच्च आयले प्रति व्यक्ति आय पनि त बढी देखिएको हुन सक्छ कि सक्दैन त? त्यस्तै अब उद्योग व्यवसायीहरू भयो, उनीहरूले बढी ट्याक्स तिर्छन् राष्ट्रलाई, हैन? अनि तिनीहरूको बढी आम्दानीले गर्दा पनि प्रति व्यक्ति आय बढी देखिएको हुनसक्छ। त्यही भएर हाम्रो प्रति व्यक्ति आयले चाहिँ हाम्रो देशको वास्तविक अवस्था तथा विकासको वास्तविक अवस्था देखाउन सक्दैन विद्यार्थी भाइ बहिनीहरू। भनेर हामीले के अरे यो पढ्यौँ है। आज हामीले के पढ्यौँ त? विकासका अवधारणा अर्थात् विकासको परिचय भनेर हामीले आज पढ्यौँ है, एकाइ 2 अन्तर्गतको। अब त्यसपछि हाम्रो यसमा यति नै छ। त्यसपछि हामी अभ्यासतिर पनि जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। एकचोटि हाम्रो अभ्यासमा हेर्नुहोस् त, तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा पनि अभ्यासमा के छ अभ्यासहरू, म एकचोटि अभ्यासबाट पनि यहाँहरूलाई स्पष्ट पारिदिने कोसिस गर्छु है त। 1 नम्बरको प्रश्न के छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू? विकास भनेको के हो? विकास भनेको के हो भनेर हाम्रो अभ्यासमा 1 नम्बरको क्वेसन रहेको छ। अब विकास भनेको के हो त? कुनै पनि ठाउँ, व्यक्ति वा वस्तुमा आएको सकारात्मक परिवर्तनलाई विकास भनिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ यो विकास भनेको के हो भन्ने प्रश्नमा। अब हाम्रो दोस्रो नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? प्रति व्यक्ति आयले मात्र विकासको यथार्थ अवस्था देखाउन सक्दैन, यस भनाइका बारेमा धारणा प्रस्तुत गर्नुहोस् भनेर हाम्रो दोस्रो नम्बरको प्रश्न रहेको छ। प्रति व्यक्ति आयले मात्र विकासको यथार्थ अवस्था देखाउन सक्दैन भनेर तपाईहरुले आफ्नो धारणा तथा आफ्नो विचारहरू यसमा लेख्न सक्नुहुन्छ। जस्तै अब के यसमा यसरी पनि लेख्न सक्नुहुन्छ है तपाईहरुले, कुनै पनि देशको वर्षभरिको कुल आम्दानीलाई त्यस देशको जनसङ्ख्याले भाग गर्दा आउने अङ्क नै देशको प्रति व्यक्ति आय हो भनेर यसमा प्रति व्यक्ति आयको एउटा परिभाषा हाल्न सक्नुहुन्छ। अनि देशको वर्षभरिको कुल आम्दानीलाई अमेरिकी डलरमा हिसाब गरी जनसङ्ख्याले भाग गरिन्छ है प्रति व्यक्ति आय निकाल्नको लागि भनेर तपाईले यो पनि हाल्न सक्नुहुन्छ पोइन्ट। त्यस्तै गरी यसरी हिसाब गर्दा जति अङ्क प्राप्त हुन्छ त्यसलाई अमेरिकी डलर मानिन्छ र प्रत्येक नेपालीको वार्षिक प्रति व्यक्ति आय त्यसैलाई मानिन्छ। हाम्रो नेपालीहरूको वार्षिक प्रति व्यक्ति आय निकाल्नको लागि चाहिँ डलरले हिसाब गरेर डलरमा निकालिन्छ है विद्यार्थी भाइ बहिनीहरू। तर सबै नेपालीको आम्दानी बराबर हुँदैन नि त। कुनै नेपालीहरू एक महिनामा 1 लाख भन्दा बढी कमाउने खालका पनि हुन्छन् हैन, कुनै नेपालीहरू वर्षभरिमा पनि 1 लाख नकमाउने पनि हुन्छन् नि त। हुन्छन् कि हुँदैनन् त? हुन्छन्। त्यस्तैमा यसमा अर्को कुरा पनि हाल्न सक्नुहुन्छ है तपाईँले। अर्को कुरा, प्रति व्यक्ति आय हेरेर त्यो देशको पूर्वाधारको अवस्था बारेमा पनि जानकारी प्राप्त हुन सक्दैन नि त, सक्छ त? त्यो देशको प्रति व्यक्ति आय कति छ भनेर हाम्रो देशको पूर्वाधारहरूको अवस्था कस्तो छ, पूर्वाधारको विकास कसरी भएको छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गर्न सक्दैनौँ। त्यस्तै गरी सुविधाका अन्य आधारहरू, जीवनशैली, घर भवनहरू आदि बारे पनि प्रति व्यक्ति आयले सूचना दिन सक्दैन नि त। अनि त्यसैले भन्न सकिन्छ प्रति व्यक्ति आयले मात्र विकासको यथार्थ अवस्था देखाउन सक्दैन भनेर, प्रति व्यक्ति आयले मात्र विकासको यथार्थ देखाउन सक्दैन भनेर तपाईहरुले आफ्नो भाषा यसमा धारणा अर्थात् भाषा हाल्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो लेख्दा चाहिँ पहिला तपाईहरु आफ्नो परिभाषा लेख्नु प्रति व्यक्ति आयको, त्यसपछि प्रति व्यक्ति आय कसरी निकालिन्छ त्यो लेख्नु होला। अनि त्यसपछि प्रति व्यक्ति आयले के के कुराहरूको चाहिँ हेर्ने काम गर्छ भनेर त्यो लेखेर, अनि प्रति व्यक्ति आयले विकासको पूर्व अवस्था हेर्न नसक्ने अनि जीवनशैली, घरहरूको अवस्था आदिको आधार पनि हेर्न नसक्ने भनेर तपाईहरुले यसमा आफ्नो धारणाहरू प्रस्तुत गर्न सक्नुहुन्छ है हाम्रो दोस्रो नम्बरको प्रश्नमा। अब विद्यार्थी भाइ बहिनीहरू, तेस्रो नम्बरको हाम्रो प्रश्न के छ त? तेस्रो नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? कुल राष्ट्रिय उत्पादन र कुल राष्ट्रिय आय बीचको भिन्नता उल्लेख गर्नुहोस् भनेर हाम्रो तेस्रो नम्बरको प्रश्न रहेको छ। कुल राष्ट्रिय उत्पादन र कुल राष्ट्रिय आयमा फरक देखाउनुहोस् भन्ने छ है। अब अघि मैले पनि भन्दै विद्यार्थी भाइ बहिनीहरूलाई यसमा कुल राष्ट्रिय उत्पादनको थोरै परिभाषा दिनुहोस् अनि कुल राष्ट्रिय आयको परिभाषा दिनुहोस्। यो भयो भने यसको भिन्नता पत्ता लगाउन सकिन्छ है। अब कुल राष्ट्रिय उत्पादन के हो भनेर अघि मैले भनेको थिएँ, फेरि पनि एकचोटि भनिदिन्छु है। कुनै पनि मुलुकमा एक वर्षभित्र उत्पादन गरिएका वस्तु तथा सेवाको मूल्यलाई कुल राष्ट्रिय उत्पादन भनिन्छ भनेर कुल राष्ट्रिय उत्पादनको तपाईहरुले परिभाषा लेख्न सक्नुहुन्छ। अब कुल राष्ट्रिय आय भनेको के हो त? वस्तु तथा सेवाको कुल मूल्यमा वैदेशिक रोजगार समेत जोडिएको आम्दानीलाई कुल राष्ट्रिय आय भनिन्छ भनेर एउटा एउटा परिभाषा लेख्नुहोस्। त्यसपछि कुल राष्ट्रिय उत्पादनमा वैदेशिक रोजगारीको आय जोडिएको हुँदैन भनेर कुल राष्ट्रिय उत्पादन लेख्नुहोस्। अनि कुल राष्ट्रिय आयमा चाहिँ वैदेशिक सहयोग, वैदेशिक रोजगारी, वैदेशिक ऋण आदि कुराहरू पनि कुल राष्ट्रिय आयमा जोडिएको हुन्छ भनेर तपाईहरुले कुल राष्ट्रिय उत्पादन र कुल राष्ट्रिय आयको फरक छुट्याउन सक्नुहुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हामीले विकासको अवधारणाको बारेमा पनि पढ्यौँ है। यसको अभ्यासहरूमा रहेको तीनटा प्रश्नहरूको बारेमा पनि यहाँहरूलाई मैले बताइदिएँ विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले पनि बुझ्नुभयो होला। एकचोटि आफ्नो घरमा पनि प्रयास गर्नुहोस् है त। मैले भनेको आधारमा, मैले पढाएको बुझेको आधारमा एकचोटि आफू पनि कोसिस गर्नुहोला। अब हामी पाठ 2 एकाइ 2 अन्तर्गत नै रहेको विकास र विकासका पूर्वाधार भन्ने पाठ अन्तर्गतकै पाठ 2 विकासका पूर्व शर्तहरू पनि आज हामी के गर्छौँ त विद्यार्थी भाइ बहिनीहरू, पढ्छौँ है त। अब विकासका पूर्व शर्तहरू भनेको के हो त? विकास भनेको के हो त? हामीले यहाँभन्दा अगाडिको पाठमा बुझ्यौँ। विकास भनेको कुनै पनि कार्य वा कुरामा सकारात्मक परिवर्तन आउनु नै विकास हो भनेर हामीले यहाँभन्दा अगाडि पनि पढ्यौँ। अब पूर्व शर्तहरू भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? पूर्व शर्तहरू भनेको चाहिँ विकास गर्नको लागि चाहिने कुराहरू, शर्तहरू, आवश्यक कुराहरू नै के हो त? विकासका पूर्व शर्तहरू हो। अब विकासका लागि अनिवार्य रूपमा चाहिने, विकास गर्नको लागि नभई नहुने सकारात्मक र अनुकूल अवस्थालाई के भनिन्छ त? विकासका पूर्व शर्त भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विकासका लागि नभई नहुने र सकारात्मक र अनुकूल खालको अवस्थालाई चाहिँ के भनिँदो रहेछ त? विकासका पूर्व शर्त भनिन्छ। अब विकासका पूर्व शर्तहरू के के हुन सक्छन् त? एकचोटि आफू पनि मनन गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, विकासका पूर्व शर्तहरू के के हुन सक्छन्? जस्तै एकता हुनु पर्यो हैन, हामीले अन्दाज गरेर भन्दा है, शान्ति पनि कायम भएको हुनु पर्यो हैन? अनि के के हुनुपर्छ अरू? एक आपसमा मेलमिलाप पनि हुनु पर्यो हैन? जनसहभागिता पनि हुनु पर्यो हैन? अनि साक्षरता पनि हुनु पर्यो। विकासका पूर्व शर्तहरूमा यो कुराहरू हुनुपर्छ नि, पर्छ कि पर्दैन विद्यार्थी भाइ बहिनीहरू? पर्छ नि त। त्यही भएर हाम्रो पाठ्यपुस्तक अनुसार विकासका पूर्व शर्तहरू कतिवटा छन् त विद्यार्थी भाइ बहिनीहरू? हाम्रो पाठ्यपुस्तकमा चारवटा रहेका छन् है। एउटा भनेको साक्षरता, दोस्रोमा जनसहभागिता, तेस्रोमा उद्यमशीलता र चौथोमा शान्ति भनेर हाम्रा विकासका पूर्व शर्तहरू कतिवटा रहेछन् त विद्यार्थी भाइ बहिनीहरू? चारवटा। म एकचोटि फेरि भनिदिन्छु है। एउटा भनेको साक्षरता, दोस्रोमा भनेको जनसहभागिता, तेस्रोमा भनेको उद्यमशीलता र चौथोमा भनेको शान्ति गरेर हाम्रा विकासका पूर्व शर्तहरू जम्मा चारवटा रहेका छन्। अब हामी यो चारवटा पूर्व शर्तहरूलाई पनि अब साक्षरता भनेको के हो, जनसहभागिता भनेको के हो, उद्यमशीलता भनेको के हो, शान्ति भनेको के हो भनेर हामी छोटकरीमा अध्ययन गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। एक नम्बरमा के रहेको छ त? साक्षरता। अब यो साक्षरता भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? के भन्नु हो त? साक्षरता भनेको पढ्न जान्नु, लेख्न जान्नु, त्यही हो साक्षरता भनेको हो नि त। हाम्रो परम्परागत परिभाषा अनुसार अर्थात् परम्परा मान्यता अनुसार साक्षरता भनेको साधारण लेखपढ गर्न सक्ने मात्रै अवस्थालाई साक्षरता भनिन्छ। पहिला पहिलाको परम्परागत परिभाषा अर्थात् परम्परागत अवधारणा अनुसार चाहिँ साधारण लेखपढ गर्न सक्ने, साधारण पढ्न सक्ने, साधारण नाम लेख्न सक्ने, क ख ग घ पढ्न सक्ने, नेपाली अक्षर फुटाउन सक्ने अवस्थालाई चाहिँ के भनिन्थ्यो त? साक्षरता भनिन्थ्यो भने। तर हिजो आज यसको परिभाषा परिवर्तन भइसकेको छ है विद्यार्थी भाइ बहिनी हो। हिजो आज चाहिँ सामान्य लेखपढ गर्न जान्नुको साथै सामान्य आफ्नो नाम लेख्न जान्ने हैन, अनि नेपाली पढ्न जान्नेका साथसाथै साधारण अङ्क गणितको हिसाब गर्न सक्ने, आफ्नो उत्तरदायित्व र अधिकारहरूप्रति पनि सजग रहने अवस्थालाई साक्षरता भनिन्छ भनेर अहिले हाम्रो आधुनिक परिभाषा साक्षरताको आइसकेको छ। पहिलाको परिभाषा अनुसार चाहिँ साधारण लेखपढ गर्न सक्नेलाई साक्षर भनिन्थ्यो भने अहिलेको आधुनिक परिभाषा अनुसार अर्थात् अहिले आएको परिभाषा अनुसार चाहिँ साक्षरता हुनको लागि सामान्य लेखपढ गर्न मात्रै जानेर पुगेन क्या। उनीहरूले चाहिँ आफ्नो घरको साधारण हर हिसाब पनि राख्न सक्नु पर्यो, अनि मेरो उत्तरदायित्व के हो, मेरो अधिकार के छ भनेर पनि ऊ सजग हुनु पर्यो तथा थाहा पाउनु पर्यो, अनि मात्रै ऊ के हुन्छ त? साक्षर हुन्छ भनेर अहिले हाम्रो आधुनिक परिभाषा साक्षरताको दिएको छ है विद्यार्थी भाइ बहिनीहरू। अझ नि हिजो आज यो साक्षर हुनका लागि हरेक व्यक्तिमा 7 आर्यास प्राप्ति हुनुपर्छ भन्छ क्या। यदि कुनै पनि मानिस साक्षर कहलाउनको लागि अर्थात् यो व्यक्ति चाहिँ साक्षर हो है भन्नको लागि चाहिँ हरेक व्यक्तिमा 7 आर्यास हुनुपर्छ अरे। अब यो 7 आर्यास भनेकोमा चाहिँ के रहेछ त, अर्थात् के रहेछ त, के के कुरा पर्दो रहेछ त यो 7 आर्यासमा विद्यार्थी भाइ बहिनीहरू? एकचोटि आफ्नो पाठ्यपुस्तकमा पनि हेर्नुहोस्, तपाईँहरूको पाठ्यपुस्तकमा पनि रहेको छ यो 7 आर्यास भनेको। एक नम्बरमा पढाइ हुनु पर्यो 7 आर्यासमा है, दोस्रोमा लेखाइ हुनु पर्यो, तेस्रोमा अङ्कगणित हुनु पर्यो, चारमा अधिकार हुनु पर्यो, पाँचमा उत्तरदायित्व, छमा अन्तरसम्बन्ध र सातमा मनोरञ्जन भनेर हिजो आजको चाहिँ साक्षरताको आधुनिक परिभाषामा 7 आर्यास प्राप्ति हुनुपर्छ। एउटा व्यक्ति साक्षर हुनको लागि 7 आर्यास चाहिँ भएको हुनुपर्छ, अर्थात् उसले प्राप्त गरेको हुनुपर्छ है भन्ने छ है। सामान्य 7 आर्यासमा चाहिँ के के पर्दो रहेछ त भन्दा पढाइ परिहाल्यो होइन, लेखाइ परिहाल्यो, अङ्कगणित पनि पढ्यो, अनि अधिकार पर्यो होइन, उत्तरदायित्व पर्यो, अन्तरसम्बन्ध पर्यो, अनि मनोरञ्जन भनेर 7 आर्यासमा 7वटा कुरा पर्दो रहेछ।
अब हाम्रो राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको साक्षरता कति छ विद्यार्थी भाइ बहिनीहरू? यो त हामीलाई थाहा भएको कुरा हो नि हैन, कति यस्तो क्विज कन्टेस्टहरूमा पनि थाहा सुनेको कुरा हो हाम्रो नेपालको साक्षरता कति छ भनेर हैन। अब समाचारहरूमा पनि सुनिराखेको कुरा हो, पत्रिकामा पनि सुनेको कुरा हो नि त। हाम्रो नेपालको 2068 अनुसार हाम्रो नेपालको कुल साक्षरता भनेको 65.9% रहेको छ विद्यार्थी भाइ बहिनीहरू। कति रहेको छ त? 65.9% रहेको छ। साक्षर व्यक्तिमा चेतनशील भावनाको विकास हुन्छ कि हुँदैन त? हुन्छ नि त। व्यक्ति साक्षर भयो भने उसले हरेक कुराहरू सिक्छ, हरेक कुराहरू जान्दछ हैन, आफ्नो व्यवहारलाई नि सही रूपमा अगाडि बढाउन सक्छ, हरेक कुरामा जिज्ञासु हुन्छ, हरेक कुरामा अगाडि बढ्नको लागि उसलाई सहयोग हुन्छ। उसलाई सही के हो गलत के हो भन्ने कुराको पनि निर्णय गर्न सजिलो हुन्छ कि हुँदैन त साक्षर व्यक्तिमा? हुन्छ नि त, किनकि व्यक्ति साक्षर भइसकेपछि त उसमा राम्रा नराम्रा कुराहरू छुट्याउन सक्ने क्षमताको विकास उसमा हुन्छ है। साक्षर व्यक्तिलाई कुनै न कुनै कामको सिप सिक्न पनि गाह्रो हुँदैन। उसलाई कुनै पनि सिपको बारेमा धेरै विस्तृत रूपमा ज्ञान नभए पनि थोरै मात्रामा त उसले के गरेको हुन्छ त? ज्ञान लिएको हुन्छ, अर्थात् कहीँबाट भए पनि उसले सुनेको त हुन्छ नि त, होइन त विद्यार्थी भाइ बहिनीहरू? त्यही भएर यदि कुनै पनि व्यक्ति साक्षर छ भने उसलाई हरेक काम गर्न तथा सिक्न गाह्रो हुँदैन विद्यार्थी भाइ बहिनीहरू। यस्तो सिपमूलक कामको तालिमले रोजगारीको अवसर पनि उसले के गर्न सक्छ त? प्राप्त गर्न सक्छ। यदि व्यक्ति साक्षर छ, केही जानेको छ भने चाहिँ के हुन्छ त? उसलाई विभिन्न तालिमहरूको माध्यमबाट उसलाई रोजगारीको अवसर प्राप्त गर्न पनि सहज हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। विकास निर्माणका निम्ति जनसहभागिता जुटाउन तथा समाजका रहेका विकृति र कुप्रथाहरूको अन्त्य गर्न पनि साक्षरताले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ कि हुँदैन त? यदि कुनै पनि समाजको व्यक्ति साक्षर भयो भने त उसले समाजमा मानिसहरूको जनसहभागिता जुटाउन, समाजमा मिलेर काम गर्न हैन, समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न अर्थात् हटाउनको लागि पनि एउटा व्यक्ति साक्षर हुनु पर्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसका साथसाथै कृषि भयो, पर्यटन भयो, उद्योग भयो, व्यापार भयो, त्यस्ता क्षेत्रहरूमा पनि साक्षर व्यक्तिले नै के गर्छ त? सहयोग गर्छ नि त। यदि व्यक्ति साक्षर छ, ऊ पढ्न जान्दछ, लेख्न जान्दछ, हरहिसाबहरू गर्न जान्दछ भने विभिन्न कृषि भयो, पर्यटन, उद्योगको क्षेत्रमा पनि के गर्छ त? उसले सहयोग पुर्याउन सक्छ। त्यही भएर कोही एउटा व्यक्ति साक्षर हुनको लागि कति जरुरी रहेछ हेर त। आफ्नो आफ्नो व्यक्तिगत सुरक्षाको लागि होस्, चाहे आफू सुरक्षित रहनको लागि होस्, चाहे रोजगारीहरूको सिर्जना गर्नको लागि होस्, हैन, चाहे देश विकास गर्नको लागि होस्, देशमा शान्ति स्थापना कायम गर्नको लागि होस्, एउटा व्यक्ति साक्षर हुनैपर्छ है विद्यार्थी भाइ बहिनीहरू, हो कि होइन त? हो नि। अब हामीले साक्षरता भनेको के हो भन्ने पनि बुझ्यौँ, अनि हाम्रो नेपालको साक्षरता दर कति छ भन्ने पनि थाहा पायौँ। अब त्यसपछि हाम्रो दोस्रो नम्बरमा के छ विद्यार्थी भाइ बहिनीहरू? हाम्रो दोस्रो नम्बरमा के छ? जनसहभागिता। जनसहभागिता भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? जन भनेको मानिस, सहभागिता भनेको सहभागी हुनु अर्थात् के हुनु त? सक्रिय हुनु अर्थात् त्यसमा सामेल हुनु के हो त? सहभागिता हो नि त। त्यही भएर जनसहभागिता भनेको देश तथा समुदायको विकास कार्यमा जनताको सक्रियतालाई अर्थात् सक्रिय भएर सरिक हुनुलाई के भनिन्छ त? जनसहभागिता भनिन्छ। हाम्रो देशको होस् चाहे समुदायको होस्, विकास कार्य गर्नको लागि जनताहरू सक्रिय रूपमा लागि पर्नु नै के हो त? जनसहभागिता हो। जनसहभागिता भनेको एउटा महत्त्वपूर्ण पक्ष हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? हो नि त। चाहे कुनै पनि काम गर्न होस्, विकास निर्माणका कार्यहरू सञ्चालन गर्न होस्, हैन, समाजमा एकता कायम गर्न होस्, समाजमा सामूहिक भावनाहरूको विकास गर्नको होस्, हैन, समाजका नीति नियमहरू निर्माण गर्नको लागि होस्, विभिन्न किसिमका विकास निर्माणका कार्यहरू सञ्चालन गर्नको लागि होस्, जनसहभागिता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले सुनेको छ नि हैन, एक थुकी थुक 100 थुकी सुख भन्ने त सुनेको छ नि। जस्तै अब एकजनाले थुक्यो भने यति थुक हुन्छ, अब धेरैजनाले 100जनाले थुक्यो भने के हुन्छ त? धेरै हुन्छ क्या। त्यसै गरी अब एउटा मान्छेले मात्रै काम गर्यो भने त्यो काम कति धेरै समय लाग्छ त? जस्तै अब एउटा मान्छेले गरेको काम उसले 15 दिनमा सक्ने छ भने त्यसमा हामीले 10 जना मानिस लागेर गऱ्यौँ भने के हुन्छ त? त्यो काम सकिनको लागि 15 दिन लाग्छ त विद्यार्थी भाइ बहिनीहरू? लाग्दैन नि त, 5 दिनमै सकिन्छ। त्यही भएर हरेक क्रियाकलापहरू गर्नको लागि, विभिन्न कामहरू गर्नको लागि जनसहभागिता अत्यन्त महत्त्वपूर्ण हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। जस्तै सडक निर्माण गर्न, यातायात निर्माण गर्न, स्थानीय खोला तथा झरनाहरूबाट विद्युत निर्माण गर्नको लागि, विभिन्न वातावरण सम्बन्धी सरसफाइहरू कार्यक्रम सञ्चालन गर्नको लागि, वृक्षारोपण गर्नको लागि हैन, अब सिँचाइ गर्नको लागि, कुलो तथा नहर निर्माण गर्नको लागि, विभिन्न विद्यालय, स्वास्थ्य चौकी, अस्पतालहरू निर्माण गर्नको लागि जनताहरू सहभागी हुनुलाई के भनिन्छ त? जनसहभागिता भनिन्छ। साथसाथै यिनीहरू नै के हुन् त? जनसहभागिताका उदाहरण पनि हुन्। अब जस्तै जनसहभागिताले विकास निर्माणका कार्यहरू चाँडो गर्नको लागि मद्दत पुर्याउँछ हैन। अनि देशमा उपलब्ध भएका साधन स्रोतहरूको उपयोग गर्नको लागि पनि जनसहभागिताले के गर्छ त विद्यार्थी भाइ बहिनीहरू? सहयोग गर्छ। अनि जनसहभागिता भएर सबैजना मिलेर काम गर्यो भने सामाजिक एकता कायम गराउन पनि मद्दत पुग्छ, हो कि होइन त विद्यार्थी भाइ बहिनीहरू? हो नि त। समाजमा भएका विभिन्न किसिमका समस्याहरू हटाउनको लागि, समाजमा विकासका निर्माण कार्यहरू सञ्चालन गर्नको लागि, समाजमा भएका विकृतिहरू हटाउनको लागि, समाजमा भएका विसङ्गतिहरू हटाउनको लागि पनि जनसहभागिता अत्यन्त आवश्यक हुन्छ। जनसहभागिता भनेको चाहिँ मानिसहरू सबैजना मिलेर काम गर्नु, अर्थात् सबैजना सहभागी भएर कार्य सम्पन्न गर्नु नै, अर्थात् कुनै पनि कार्य सक्रियता देखाउनु नै के हो त? जनसहभागिता हो है। अब निष्कर्षमा जनसहभागिताको चाहिँ के हुन्छ भने विकास निर्माणका लागि उचित निर्णय गर्नको लागि स्रोत साधन र कामप्रति अपनत्व ग्रहण गर्न पनि जनसहभागिताले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले साक्षरता भनेको के हो त्यो पनि बुझ्यौँ, जनसहभागिता भनेको के हो त्यो पनि बुझ्यौँ है विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले कतिको बुझ्दै हुनुहुन्छ? तेस्रो नम्बरमा के छ हाम्रो? उद्यमशीलता। अब यो उद्यमशीलता भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? उद्यमशीलता भनेको के हो त? आर्थिक उन्नति गर्ने उद्देश्यले कुनै पनि व्यापार व्यवसायमा लगानी गर्ने कार्यलाई के भनिन्छ त? उद्यमशीलता भनिन्छ। देशको आर्थिक उन्नति गर्ने उद्देश्यले कुनै पनि व्यापार व्यवसायमा लगानी गर्नुलाई के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? उद्यमशीलता भनिन्छ है। उद्योग धन्दाहरू सञ्चालन गर्नु अथवा उद्योग धन्दाहरूमा लगानी गर्नु, उद्योग व्यवसायहरूमा लगानी गरेर नाफा कमाउने उद्देश्य राख्नु नै के हो त विद्यार्थी भाइ बहिनीहरू? उद्यमशीलता हो। त्यस्तै गरी व्यक्तिले नाफा कमाउने उद्देश्य राखेर कुनै पनि व्यवसायमा लगानी गर्छ भने त्यस्ता कार्यलाई के भनिन्छ त? उद्यमशीलता भनिन्छ। यदि हाम्रो देशमा उद्यमशीलता भयो भने के हुन्छ त? रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ हैन, हाम्रो सरकारी राजस्व पनि बढ्छ अनि अरू सरकारले सङ्कलन गरेको राजस्वबाट देश विकासमा पनि के हुन्छ त? मद्दत पुग्छ। अनि आफैले आफैलाई रोजगारीको सिर्जना गरेर बेरोजगारीको समस्या पनि अन्त्य गर्न सकिन्छ। यदि हामीले देशमा उद्यमशीलताको विकास गर्यौँ भने हाम्रो सरकारी आय बढ्न सक्छ, रोजगारीका अवसरहरू बढ्छन् हैन, देशमा रहेको बेरोजगारी अन्त्य हुन्छ। त्यही भएर उद्यमशीलता पनि विकासका पूर्व शर्तमध्ये महत्त्वपूर्ण शर्तको रूपमा रहेको छ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो समय सकिसकेको छ। हाम्रो चारको शान्ति भन्ने छ है विकासका पूर्व शर्तहरू। त्यो शान्ति हामी अब आउने शुक्रबारको कक्षामा पढ्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यसै गरी भाइ बहिनीहरूले मलाई समय दिनुभयो, मेरो कार्यक्रम सुनिदिनु भयो, यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब आउने शुक्रबारको कक्षामा भेट्ने बाचासहित म तपाईँहरूको शिक्षक सरिता दाहाल आजको हाम्रो यो रेडियो स्कुल कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
तपाई हाम्रै अर्जुन नर्सरीमा मालदा आँप, आम्रपाली आँप, बाह्रमासे आँप, बाह्रमासे कागती, लिची, नासपाती साथै विभिन्न जातका फलफुलहरू र विदेशी बाह्रमासे फुल सुपथ मूल्यमा पाइन्छ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। अर्जुन नर्सरीद्वारा जनहितमा जारी सन्देश। अर्जुन नर्सरी उद्योग, बुढीखोला पारी, बलिया 6, मोरङ। प्रोप्राइटर अर्जुन ढकाल।
मोबाइल 9842292050, 9817361001, 9811034941।
हुलास मोटर्स प्रणालीद्वारा ई रिक्सा चालक तथा ग्राहकहरूको हकहितमा जारी सन्देश। अहिले कोरोना भाइरसले विश्वभर नै तहल्का मच्याएर मान्छेहरूको ज्यान गइरहेको हुँदा सरकारले गरेको लकडाउनको पालना गरौँ। समय समयमा चक्का उठाएर चक्का घुमाउने र ब्याट्री डिस्चार्ज गर्ने, साथ साथ दिनमा ब्याट्रीको पानी चेक गर्ने।
हुलास मोटर्स प्राली, विराटनगर रानी। फोन नम्बर 021503053, 9852033779।
होइन, के खालको बत्ती ल्याइसे तैँले? तिहारको बत्ती जस्तो झिपिक झिपिक बाहेक केही गर्दैन त।
अब कृष्ण दाइले त्यही दिनुभयो, त्यही ल्याएँ।
हेत्तेरिका, तँलाई मैले 80% विद्युत बचत गर्ने, 2 वर्ष ग्यारेन्टी भएको, घाम जस्तै उज्यालो दिने वेगा ब्रान्डको एलइडी बल्बले भने।